नमस्कार साथीहरू, यहाँहरूलाई मैले एउटा धार्मिक क्षेत्रको बारेमा एउटा रहस्यमय जानकारी गराउन गइरहेको छु। म अहिले यहाँ स्याङ्जा जिल्लाको रामदी क्षेत्रनेर छु। यहाँ हामीले सुन्दै आएको एउटा माताले एउटा काली गण्डकीको किनारामा तपस्या गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले सुन्दै आएका थियौँ। त्यो क्षेत्रमा म पनि खोज्दै खोज्दै यहाँनिर दुःख बाटो पहाड गर्दै म पनि यस क्षेत्रमा आइपुगेको छु र तपाईहरूलाई पनि यस क्षेत्रको बारेमा एउटा जानकारी गराउन गइरहेको छु। मैले जे देखेँ त्यही उतार्ने प्रयत्न गरिरहेको छु। यहाँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ अर्घाखाँची घर भएकी माता बुटोल बस्नुहुँदै अहिले चाहिँ तपस्याको खोजीमा आएर यहाँ बस्नुभएको रहेछ। यहाँहरूले हेर्न सक्नुहुनेछ यो वातावरण। पारी पाल्पा जिल्ला पर्छ। यो चाहिँ स्याङ्जा जिल्ला गलैङ नगरपालिकामा अवस्थित छ। मैले यहाँलाई चाहिँ माता बस्ने ठाउँतिर लैजान्छु। उहाँ चाहिँ बेलपत्र, दुबो र घिउ खाए सरी दुध खाएर दिन घुचेड्नुहुन्छ भन्ने सुन्नमा आएको छ। यहीँ कालीगण्डकी स्नान गरे पश्चातको हेर्न सक्नुहुनेछ। तपाईँ हामी पनि यस क्षेत्रमा आएर बस्यौँ भने अत्यन्तै तपस्या लाग्ने ठाउँ जस्तो पनि छ। वातावरण सुसेली, अत्यन्तै शान्त वातावरण। यहाँ बाँदरहरू पनि देख्न सक्नुहुनेछ तपाईँले। माता महिनौ बितिसक्यो, अझै पनि निराहार व्रतमा बसिरहनु भएको छ। ठाउँ पनि अत्यन्तै रमणीय। सायद यहाँभन्दा पहिला यहीँका स्थानीय बासिन्दाहरूलाई पनि यस क्षेत्रको बारेमा अलौकिक शक्ति छ भन्ने थाहा थिएन। दिन प्रतिदिन यहाँ हेर्न आउने दर्शालु जनको भिड लाग्दै गइरहेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ तस्बिर भिडियोबाटै। बुवा यता हेर्नु त। उहाँ माता कति दिन देखुनबाट चाहिँ यहाँ तपस्यामा बसिरहनु भएको छ?
अहिले यहाँ गुप्तवास बसेको त आज 28 दिन भयो।
आज 28 दिन। उहाँ चाहिँ के
पहिला उहाँ चाहिँ भयो ढाई महिना भयो।
हजुर
ढाई महिना भयो यहाँ आएको बसेको त। अब उहाँ गुप्तवास बसेको 28 दिन भयो।
28 दिन भयो। उहाँ चाहिँ के के खानुहुन्छ?
उहाँले चाहिँ अब दुबो बेलपत्र खानुहुन्छ। त्यहाँ चाहिँ एक टाइम गाईको दुध खानुहुन्छ।
ए, अनि उहाँ चाहिँ रात पनि यहीँ कटाउनुहुन्छ होइन?
उहाँ चाहिँ यहीँ रातभरि यहीँ बस्ने हो, दिनभरि रातभरि। अलिक गुप्तवासमा हो, कसैसित देखिनुहुन्न, हामीले पनि देखिया छैन।
हजुर
अब चाहिँ कहिलेसम्म हो तर त्यो हामीलाई भन्नुभएको छैन।
हजुर।
उहाँको गुप्तवास भनेको कहिलेसम्म हो, उहाँले विश्व शान्ति देश शान्ति गर्ने भनेर यहाँ चाहिँ तपस्या गर्नुभएको हो।
के को निम्ति तपस्या गर्दै हुनुहुन्छ उहाँले?
त्यो त्यही हो, विश्व शान्तिको निम्ति।
विश्व शान्तिको भलाइको, देशको भलाइको निम्ति उहाँ चाहिँ सबै परिवार छोडेर चाहिँ एउटा।
विश्व शान्ति देश शान्ति, सबै परिवार छोडेर चाहिँ त्यसरी चाहिँ आएर यहाँ बस्नु भएको छ। अब चाहिँ तपस्या गरेको कठोर तपस्या छ।
हजुर।
अब के कसो हो नि हो त्यो हामीलाई पनि थाहा छैन।
ठाउँ चाहिँ अत्यन्तै डरलाग्दो ठाउँ छ यहाँनिर होइन?
हजुर
तपाईँ हामी सबैले देख्न सक्छौँ।
हजुर।
ठाउँभित्र पनि यहाँ अदृश्य तस्बिरहरू हामीले देख्न सकिन्छ। यसबारेमा चाहिँ तपाईँलाई के भन्न मन लाग्छ?
यसमा त के भन्ने हो र, अरू चाहिँ अब यिनै हुन्। अब चाहिँ यहाँ म आएर अब करिब म पनि जति माता बस्नु।